Hello guys, good morning. तपाईँलाई फेरि पनि आजको मेरो भ्लगमा स्वागत छ। म फेरि पनि यो बिहानी समयमा चाहिँ म मेरो यहाँ कुखुराहरूसँग टाइम स्पेन्ड गर्न आएको छु। अनि भर्खरै चाहिँ मैले दाना पानी हालेर सबै सकाइदिइसकेको छु। अनि विशेष गरिकन चाहिँ आज म फाइटरलाई छोड्नेवाला छु होइन गाइज। म फाइटर कुखुरालाई छोडेर यहाँ खेल्नलाई त्यसलाई चाहिँ धेरै दिन भयो थुनेर राखेको, त्यही भएर त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई हाम्रो परेवा देखाउँछु गाइज। परेवाले चाहिँ एकदम छिटो महिनै पछि चाहिँ यसले बच्चा निकाल्दो रहेछ जस्तो लाग्यो मलाई। यसको अघिल्लो लटको बच्चा चाहिँ अब हुर्किँदैछ, आफै सेल्फ फिडिङ भएको छैन, आफै दाना खाने भएको छैन, तर परेवाले चाहिँ आफै फेरि अर्को अन्डा दिइसकेको छ र कोरल्न बसेको छ। तपाईँलाई देखाउँछु है त म गाइज। हेर्नुहोस्, मैले त भर्खरै पानी हालिदिएको छु होइन, दाना हाल्नुपर्ने रहेछ। ए यसको बच्चाहरू बल्ल यत्रो भयो होइन, आफै ए फुट्छ, आफै दाना पनि खाँदैन अहिलेसम्म। यो दुईवटा बच्चा हो अनि यिनीहरूको बाउ चाहिँ यो। अनि यसले चाहिँ भर्खरै फेरि अन्डा दिएर यसको आमा चाहिँ यहाँनिर उठाएर बसिरहेको छ क्या, यति छिटो गर्दो रहेछ। दुईवटा अन्डा छ, हात हाल्यो भने फेरि टोक्न खोज्छ है। यिनीहरू यो बच्चाहरू चाहिँ एक महिना पनि भएको छैन। हामी पाहाडमा हुँदाखेरि लगभग 2-3 गते चाहिँ यिनीहरू निक्लेको हो। आज त जेठको 1 गते हो बल्ल, महिना दिनमा चाहिँ यिनीहरूले फुल पार्दो रहेछ। अनि यदि तपाईँहरू पनि परेवा पाल्न चाहनुहुन्छ भने चाहिँ एकदम राम्रो, एकदम छिटो यसले चाहिँ सन्तान हुर्काउँदो रहेछ अनि छिटो छिटो वृद्धि हुँदो रहेछ। अनि यो हाँसको अवस्था चाहिँ कस्तो छ, यो फुल ओठार्न बसिराखेको छ अझै पनि। कति दिन भयो त्यो त डेट पनि याद छैन, गते पनि याद छैन। अनि यिनीहरू त हाम्रो मजाले हुर्किराखेको छ। यो चारवटा चल्ला यत्रो ठुल्ठुलो भइसक्यो। अनि यो हाम्रो फाइटर भर्खरै गहुँ दिएर राखेको थिएँ यिनीहरूलाई। ल जा, दुईवटालाई तिनटैलाई छोडिदिएँ मैले चाहिँ अहिले, धेरै दिनपछि छोडिदिएको, लड्छ यिनीहरू दुईवटा फेरि। मैले धेरै अगाडि यिनीहरूलाई जोख्दा चाहिँ यो भाले चाहिँ 2.5 केजी पुग्न लागेको थियो, त्यो चाहिँ 3 केजी पुग्न लागेको थियो। धेरै बेर भयो थुनेर राखेको, यसको वेट कति छ त्यो पनि थाहा छैन, किनभने मैले तौलेको छैन। अनि यसको बच्चा चाहिँ दुईवटा बच्चा यहाँ छ गाइस। ए निक्लन खोजेछ, मजाले हुर्किराखेको छ अहिले चाहिँ। यो दुईवटा फाइटर हो। भाले पोथी त के के पर्छ थाहा छैन। यो चाहिँ मजाले दाना खान्छ, खेल्छ, अहिले चाहिँ हुर्किरहेछ यिनीहरू। बस त्यसमा चाहिँ चल्ला खोजिरहेको छ। एउटा पछाडि गाइज, सोनाली कुखुराले चाहिँ मजाले बासिराखेको छ क्या अहिले। माथिको तलको गरेर। अनि हाम्रो चाहिँ अलिकति बढी भयो अनि ठाउँ साँघुरो भएको भएर अलिक मसिना मसिनाहरूलाई चाहिँ मैले यता राखिदिएको छु। यसमा चाहिँ अलिक सानो सानोहरूलाई छानेर हालिदिएको छु। ठुल्ठुलोले दाना खान नदिने अनि टोक्ने समस्या हुन्छ भनेर यिनीहरूलाई चाहिँ छुट्याइदिएको।
अनि सधैँ जस्तै यहाँ चाहिँ हाम्रो लोकल भालेहरू छ। लोकल तिनवटा भाले छ यहाँ। यो एउटा भाले, अनि एउटा भाले यो, अनि एउटा भाले त्यो कुनाको गरेर तिनवटा भाले छ। यिनीहरू सबलाई चाहिँ मैले गहुँ हालिदिएको, खाइसक्यो सबै। गाइज, आजको लागि भिडियो चाहिँ यति नै। मैले फाइटरहरूलाई पनि थुनिदिइसकेँ होइन। अनि अरू चाहिँ सबै ठिकठाक छ। यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मलाई चाहिँ सपोर्ट गरिदिनु होला। हस्, thank you.